Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नारायणी डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलबाट चाहिँ यसमा चाहिँ मेजर करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब चाहिँ हामीले यसको चार्टमा चाहिँ इलियट वेभ अनुसार काउन्ट गर्ने हो भने यसले चाहिँ लगभग 340 को लेभलमा बटम लगाएको थियो। त्यसपछि चाहिँ यसले चाहिँ यहाँ स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ गरेर यहाँनिर एउटा हायर डिग्रीको जुन फर्स्ट वेभ हुन्छ यसले चाहिँ यहाँनिर कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यहाँनिर फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि एउटा सार्प खालको चाहिँ यहाँ डाउन आएको छ जुन चाहिँ सेकेन्ड वेभको हो। र यसमा चाहिँ हामीले फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने एक्ज्याक्टली 0.5 को लेभलमा आएर चाहिँ सेकेन्ड वेभ कम्प्लिट गरेको छ। र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि यसको प्राइस चाहिँ अहिले यो थर्ड वेभको लागि गइरहेको छ। र थर्ड वेभको लागि चाहिँ हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने जेनरली मिनिमम जुन टार्गेट हुन्छ थर्ड वेभको, त्यो टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। यो भनेको चाहिँ लगभग 1130 को लेभलमा छ र आउने दिनमा चाहिँ प्राइस यो 1130 को लेभलमा पुग्न सक्छ। र आजको दिनमा हेर्ने हो भने 1116 को लेभलमा चाहिँ यसको प्राइस पुगिसकेको छ र यो चाहिँ एकदम सिधा यसरी बढिरहेको छ। र जुन यो थर्ड वेभ हुन्छ, थर्ड वेभ जाँदाखेरि पनि हामीले यसको इन्टर्नल वेभ काउन्ट गर्ने हो भने यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ, त्यसपछि यो लेभलमा तपाईहरुले अलिकति जुम गरेर हेर्ने हो भने यहाँ यसले थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि फोर्थ, र जुन थर्ड वेभको पनि फिफ्थ वेभ हुन्छ यसको लागि चाहिँ यो गइरहेको छ। र मेरो विचारमा चाहिँ यो जुन 1.618 को लेभल हुन्छ यो लेभलमा चाहिँ यसले थर्ड वेभ कम्प्लिट गर्न सक्छ। यो लेभललाई चाहिँ यसले अलिकति राम्रोसँग ब्रेक गर्यो भने चाहिँ अझै थर्ड वेभ एक्सटेन्ड भएर माथि जान सक्छ, तर यो चाहिँ अलरेडी नै यसरी स्ट्रेट पुरै बढिरहेको छ। र मेरो विचारमा जुन यो एउटा मिनिमम टार्गेट हुन्छ यसलाई हिट गरेर चाहिँ यसमा चाहिँ एउटा जुन फोर्थ वेभको करेक्सन हुन्छ त्यो आउन सक्छ। र मेरो विचारमा यो थर्ड वेभ भनेको चाहिँ लगभग 1130 को लेभलसम्म पुग्छ, त्यसपछि एउटा करेक्सन आउँछ। र फोर्थ वेभको करेक्सन भनेको जेनरली 0.236 देखि 0.382 को लेभलमा आउने गर्छ। र 0.236 को लेभल भनेको 945 को छ भने 0.382 भनेको 830 को लेभल छ। यो लेभलबाट केही गरी करेक्सन आउँछ भने आउने दिनमा चाहिँ 945 देखि 830 को रेन्जबाट चाहिँ यो फोर्थ वेभ कम्प्लिट हुन्छ र त्यो रेन्जबाट चाहिँ फेरि एउटा रिभर्सल लिएर चाहिँ यो फिफ्थ वेभको लागि जान्छ। र हाम्रो जुन लास्ट फिफ्थ वेभको टार्गेट हुन्छ त्यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1316 को छ। आउने समयमा चाहिँ यो फिफ्थ वेभले 1316 को लेभलसम्म पुर्याउन सक्छ। र अहिलेको लागि चाहिँ जुन रिसेन्ट अलिकति सिचुएसन हेर्ने हो भने यो थर्ड वेभको टार्गेट भनेको चाहिँ 1130 को छ र केही गरी एक्सटेन्ड हुन्छ यो थर्ड वेभ र अझै अलिकति माथिसम्म जान्छ भने चाहिँ कतिसम्म पुग्छ भनेर हामीले हेर्ने हो भने थर्ड वेभ एक्सटेन्ड भएको केसमा चाहिँ यो 2.618 को लेभलसम्म पनि पुग्न सक्छ। 2.618 भनेको यो 1500 को लेभल छ र अहिलेको लागि चाहिँ यो जुन 1.618 को लेभल छ यसलाई चाहिँ यसले मजाले ब्रेक गरिसकेको छैन। त्यसैले हामीले चाहिँ अहिले यो लेभललाई टार्गेट राख्दाखेरि अलिकति राम्रो हुन्छ रिस्क म्यानेजमेन्टको हिसाबले पनि। र यसमा चाहिँ अलिकति आरएसआई लगाएर हेर्ने हो भने पनि यो लेभलबाट चाहिँ अहिले प्राइस यसरी बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। तर जुन यो आरएसआई हुन्छ, आरएसआई चाहिँ अलिकति माथि जान सकिरहेको छैन, आरएसआईले चाहिँ नयाँ हाई बनाइरहेको छैन। अलिकति यसमा चाहिँ हामीले यहाँ एउटा बियरिस टाइपको डाइभर्जेन्सी अब बिस्तारै यहाँ देख्न लागेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र तपाईँहरू चाहिँ यदि सर्ट टर्मको लागि टार्गेट राख्नुहुन्छ भने 1130 को राख्न सक्नुहुन्छ। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ अनुसार यो पुरै टेक्निकल पोइन्टबाट हजुरहरूलाई बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।